मुख्य कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुन सक्छ कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन। किनकि योभन्दा पहिला पनि हामी याद गरौँ, हामी संसदमा अझ मेरो त छोटो समय सरकारमा बस्दाखेरिको अनुभव छ, त्यो बेलामा चाहिँ मन्त्री परिषदमा आइसकेको एउटा निर्णय चाहिँ सरकारैभित्र बसेर पनि त्यो निर्णय गर्ने कुरा चाहिँ रोकेको कुराहरू पनि हामीहरू सम्झन्छौँ। यो कुराहरूको आधारमा चाहिँ यो मैले यो कुरा यसरी भएको हुनसक्छ भन्ने मलाई कम्तीमा लागेको स्थिति छ। यो अहिले पछिल्लो समय आइसके पछाडि यो सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि संसदको लेखा समितिले यसमा निर्णय गरिसकेको छ, अर्थ समितिले यसका बारेमा गम्भीरतापूर्वक छलफल गरेको छ, सूचना प्रविधि मन्त्रालय हेर्ने शिक्षा समिति भएकोले गर्दा त्यहाँ पनि साथीहरूले छलफल सायद गर्दै हुनुहुन्छ वा गर्नुभएको छ। यी सबै कुराहरू भए। तर हाम्रो समितिमा यो विषय पर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ पर्छ भन्ने कुरा छ र यसको आधार छ। आधार के हो भने यो अघि भनेको जस्तै प्राइमा फेसी यो गलत हो भन्ने कुरा लागेको भए सरकारलाई यसले सिधा एउटा कारवाहीको कुरामा जानुपर्छ। किन करको विषय भनेको त हाम्रो आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ, आयकर ऐनले पनि कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छ। तर यसो नगरिकन यो त के गर्यो भने नेपाल सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने हाम्रो समितिसँग जिम्मा छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ। त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनौटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने कुरा अब हेर्ने कसले हेर्छ त? यो समितिले हेर्नुपर्छ। सामान्यतया कतिपय विषयहरू चाहिँ सार्वजनिक लेखासँग जोडिएको हुन्छ, त्यो सार्वजनिक लेखा समितिले हेर्छ।
एनसेल खरिद बिक्री सम्बन्धका कुराहरू चाहिँ जोरदार रूपले उठ्या छन्। अब यो असाध्यै ठुलो भयावह खर्बको चिजलाई अर्बमा बेच्ने, यतातिर कमाइ भइरहेछ, उतातिर चाहिँ बिक्री गर्दा चाहिँ कहाँ हो कहाँ, यस्तो खालको स्थिति देखियो। त्यसले गर्दाखेरि यो एनसेलको सन्दर्भमा हाम्रो समितिको तर्फबाट गर्नुपर्ने भूमिकामा कमी आउन दिनु हुँदैन। सम्माननीय प्रधानमन्त्रीलाई पनि हामी यहाँ बोलाएर के के स्टेप चाल्नुभयो त भन्ने खालको कुराहरू हामीले सुन्न सक्छौँ, सोध्न सक्छौँ। सँगसँगै के गर्न जरुरी हुन्छ भन्ने लाग्छ भने सरकारले सायद पत्र पत्रिकामा लेखेको हेर्दाखेरि चाहिँ यो डिभिडेन्ड पैसा लिएर जाने खालका कुराहरूलाई रोक्ने आदि खालको कुरा निर्देशन दिएको छ भनेर केही पत्र पत्रिकाले लेख्या देखेको छ। यो कुरामा कडाइका साथ नेपालको विद्यमान ऐन कानुन पूर्ण रूपले फलो गर्ने गरी हामीले ध्यान दिनुपर्ने हुन्छ। यो स्वीकृति बेगर बिक्री गरेको यो बिक्री हो जस्तो लाग्दैन मलाई, यो बिक्रीको नाटक मात्रै हो, बिक्रीको नाटक हो। त्यसो हुनाले पहिल्यै श्रीमतीको नाममा 20% थियो, अब अर्को कम्पनी खडा गरेर श्रीमानको नाममा 80% आयो, यस्ता खालका कामहरू भएको छन्। यो नाटक हो, यसलाई अलिकति सिरियसली ध्यान पुर्याउनु पर्ने हुन्छ भन्ने लाग्छ। यो हाम्रो मन्त्रालय चाहिँ हाम्रो समिति सुशासनसँग सम्बन्धित विषयमा अलिक बेसी महत्त्वपूर्ण भूमिका निभाउन सक्ने नामै पनि हाम्रो सुशासन समिति हो। अहिले मैले अघि म आइपुग्ने बेलामा त माननीय मन्त्रीज्यूलाई देखाएको थिएँ, अहिले उहाँ हुनुहुन्न। यो सङ्घीय मामिला मन्त्रालयबाट सुशासन कायम गर्ने मामिलामा काम हुन सकेन, काम हुन सकेन होइन, नेगेटिभै काम भयो। अहिलेसम्म सभापतिज्यू, सामान्यतया हामीले बनाएको नियम हो जेठ 15 गते सङ्घीय सरकारले बजेट ल्याउने, असार 1 गते प्रदेश सरकारले बजेट ल्याउने, असार 10 गते स्थानीय सरकारले बजेट ल्याउने, हामीले एउटा हो नै बनाएको छौँ। त अहिलेसम्म पनि बजेट पेश नगर्ने पालिकाहरू छन्, बजेट पेश नगर्ने पालिकाहरू छन् र त्यहाँको हालत के होला त, के चाहिँ काम भयो होला त? त्यसो भएको हुनाले यो चाहिँ कडाइका साथ सुशासन, अब त्यो पालिकामा त्यो पालिकाका नेताहरू कुनै न कुनै पार्टीबाट निर्वाचित भएर गएका होलान्, तिनीहरूले बजेट ल्याउँदैनन्, जनतालाई तिनले दुःख दिन्छन्।
त्यसको असर सिङ्गो व्यवस्थामाथि पर्छ। त्यस हुनाले यस्ता कुराहरूमा ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। प्रशासकीय प्रमुखहरूको त गाई जात्रै छ। म धादिङमा मेरो निर्वाचन क्षेत्रमा गल्छी भन्ने गाउँपालिकामा भर्खरको घटना हो। एकजना मान्छे म केही समय अगाडि जाँदा देखेको थिएँ, अस्ति जाँदा ती मान्छे फेरिसकेका छन्। जम्मा 4 महिना भयो, 4 महिनाको बिचमा 4 जना फेरिसकेका छन्। अस्ति एकजनाले गएर अघिल्लो दिन हाजिरी गरे, भोलिपल्ट उनको सरोभरि अर्कै गयो फेरि। यस्तो खालको छ र त्यो सबै तामेल गरेर बस्ने काम गरेको छ हाम्रो सङ्घीय मामिला मन्त्रालयले।
हामी यही 27 गते बुधबार प्रधान सेनापति सहित उपस्थित गराएर हामीले टाइम लिएर बिहानलाई सबै मान्य सदस्यहरूलाई मैले भने द्रुत यो फास्ट ट्र्याक असाध्यै स्लो भयो भनेर उहाँले आएर ब्रिफ गर्ने कार्यक्रम छ र त्यसै दिन कति गतिमा भयो, कति रकम खर्च भयो, कति हुँदैछ, कुन गतिमा पुग्यो, कहाँ जाने हो, त्यो बारेमा प्रधान सेनापतिले राज्य व्यवस्था समितिलाई अवगत गराउने कार्यक्रम भएको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु। र राज्य व्यवस्था समितिले प्रधान सेनापतिज्यूलाई 27 गते बुधबार बिहान 11 बजे यसै गरी समितिमै बोलाएर फास्ट ट्र्याकको बारेमा जानकारी लिने छलफल तपाईँहरू मार्फतै गरेर त्यसलाई अगाडि बढाउन अनुरोध गरेँ। र यो चाहिँ अब हामी निरन्तर बैठक राख्छौँ र पर्सि सोमबार 25 गते 11 बजे प्रधानमन्त्रीसँग समन्वय गरेर यो प्रधानमन्त्रीको 25 गते सोमबार 11 बजे।
कति गते? 25 गते, 25 र 27 मेरो म अहिले मैले तयारी गरिरहेको छु, म नआउनु।
ठिक छ, ठिक छ। संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी र त्यो बारेमा र अरू विषयमा पनि त्यस्तो पर्यो भने हामी अब मान्य सदस्यहरू सबैको मेरो एउटा पर्छ अर्काको अर्को पर्छ भनौँ भने हामी मिटिङै गर्न सक्दैनौँ। यही कारणले यो मिटिङ ढिला पनि भएको हो। अब निरन्तर हामी यसरी जाउँ र यो समितिलाई अझ चलायमान, अझ जनताको पक्षमा काम गर्ने वातावरण सिर्जना गरौँ। अहिले तपाईँहरूले भने चाहिँ एनसेल सम्बन्धीमा के भयो, कस्तो भएको हो र अहिलेको अवस्था के हो, त्यो पनि प्रधानमन्त्रीलाई एउटा पत्र पठाउने हामी निर्णय गरौँ र सबै प्रधानमन्त्रीसहित जवाफ लिने गरी एउटा पत्र हामी पठाउँछौँ। आजै तपाईँहरूकै सल्लाह अनुसार निर्णय गरेर।
मन्त्रालयका सचिव सहसचिवज्यूहरू, पत्रकार सबै उपस्थित साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो नियमित कार्यक्रम मन्त्री परिषदका बैठकहरू सार्वजनिकरण गर्ने कार्यक्रममा हामी उपस्थित छौँ र अहिले 2080 मङ्सिर 21 गतेको हिजोको मन्त्री परिषद बैठकका निर्णयहरू म तपाईँहरूको बिचमा राख्दैछु र केही निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन्, तर पनि साङ्गोपाङ्गो सबै निर्णय मैले यहाँ राख्नेछु। पहिलो प्रस्तावमा गरिएको निर्णय छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राष्ट्रपति कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन अमेरिकन डलर करिब 13 अर्ब नेपाली रुपैयाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। र अर्थकै अर्को प्रस्तावमा जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन युरो करिब रु 5 अर्ब 9 करोड अनुदान सहायता स्वीकार गर्ने र उक्त सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। अर्को पनि अर्थकै प्रस्ताव छ, पोलिटेक्निक इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउनको लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। अर्थकै अर्को प्रस्ताव छ, भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने high impact community development project HICDP कार्यान्वयनको लागि अनुदान सहायता स्वीकार गर्ने। त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कैलाली जिल्लाको त्रिनगर नाका र कपिलवस्तु जिल्लाको सुठौली नाकामा बिरुवा वा बिरुवाजन्य उपज निकासी वा पैठारी गर्दा जाँच वा उपचार गर्न क्वारेन्टाइन चेकपोस्टहरू स्थापना गर्ने भन्ने निर्णय भएको छ र यसरी दुईवटा क्वारेन्टाइन चेकपोस्टहरू अहिलेलाई स्थापना हुनेछन्। र खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी तथा सरसफाई महसुल निर्धारण आयोगको रिक्त रहेको अध्यक्ष पदमा श्री रुद्रप्रसाद गौतम तथा सदस्यहरूमा श्री यशोदा कार्की र श्री कुलभूषण शेखर शर्मालाई नियुक्त गर्ने निर्णय पनि हिजोको मन्त्री परिषदको बैठकले गरेको छ। र गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने निर्णय भएको छ। यो चाहिँ हरेक 6-6 महिनामा रिन्यू गर्नुपर्ने हुँदो रहेछ। हाम्रा केही 25-26 वटा कतिवटा ठाउँ छन् निषेध क्षेत्रहरू भन्ने, ती क्षेत्रमा हडतालका लागि पहिलेदेखि निषेध हुँदै आएको थियो र अहिले यसलाई रिन्यू गर्ने काम भएको हो।
परराष्ट्र मन्त्रालयको प्रस्तावमा माननीय परराष्ट्र मन्त्री श्री नारायण प्रकाश राउतको नेतृत्वको प्रतिनिधि मण्डललाई 2080 मङ्सिर 25 र 26 गते जेनेभामा आयोजना हुने human rights 75 high level event र 2080 मङ्सिर 28 र 29 गते आर्मेनियामा आयोजना हुने LLDCS ministerial मिटिङमा सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा RCA regional office कोरियाको आयोजनामा मिति 2080 मङ्सिर 26 देखि 29 सम्म थाइल्यान्डको ब्याङ्ककमा सञ्चालन हुने कार्यक्रममा सचिव श्री प्रमिला देवी बज्राचार्यलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा सहसचिव श्री रामप्रसाद पाण्डेले दिनुभएको राजीनामा मिति 2080 8/6 गतेदेखि लागू हुने गरी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको 12औं नम्बरको प्रस्ताव छ। 2080 मङ्सिर 26 देखि 29 सम्म फ्रान्समा सञ्चालन हुने ग्लोबल कन्सल्टेसन मिटिङमा अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमन सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र मन्त्रीपरिषद आर्थिक पूर्वाधार समितिबाट पेश भएको एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना 2080 स्वीकृत गरेको छ मन्त्रीपरिषदको बैठकले। र त्यसै गरी पूर्वाधार समितिबाट पेश भएको राष्ट्रिय बिमा नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद प्रशासन समितिबाट पेश भएको नेपाल वन सेवा जनरल फरेस्ट्री समूह राजपत्र अनङ्कित द्वितीय श्रेणीका फरेस्टरहरूको प्रदेशमा समायोजन गर्ने भन्ने पनि निर्णय भएको छ। यो लामो समयदेखिको समस्या थियो। त्यसै गरेर मन्त्रीपरिषद प्रशासन समितिबाटै फेरि आएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्ने र महिला तथा बालबालिका विभाग खारेज गर्ने भन्ने निर्णय भएको छ। यो नीति कार्यक्रममा बोलिएको विषय थियो, त्यो विषयको कार्यान्वयनको प्रक्रिया स्वरूप यो अगाडि आएको हो। र अन्तिम प्रस्ताव छ, एनसेलको सेयर खरिद बिक्रीको निर्णयको सम्बन्धमा प्रचलित नेपाल कानुनको परिपालनाको विषय, राजस्वमा र नेपालमा वैदेशिक लगानीको सम्बन्धमा पर्न सक्ने असर लगायतका विषयमा अध्ययन तथा छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा नेपाल सरकारका सचिव श्री फणेन्द्र गौतम, सहसचिव श्री बाबुराम भण्डारी, सहसचिव श्री रितेश कुमार शाक्य र आइक्यान परिषदका अध्यक्ष श्री सुजन कुमार काफ्ले सदस्य रहने गरी समिति गठन गर्ने भन्ने निर्णय भएको छ। यो हिजै हाम्रो सार्वजनिक भइ पनि सकेको छ र यसले कामको थालनी पनि गरिसकेको छ। हिजो भएका निर्णयहरू यिनै हुन्। मैले सबभन्दा पहिले अघिल्लो पटक पनि हाम्रो पत्रकार साथीले यो पुरातात्विक संरचनाहरूको विषय र हाम्रो पूर्वाधार विकासको सन्दर्भमा यसको अन्तर्विरोध अन्तर्सम्बन्धको विषयमा कुरा उठाउनु भएको थियो। त्यति बेला हामीले केही नीतिगत छलफल गरेका थियौँ। अब नीतिगत रूपमा हामीलाई विकास पनि चाहिन्छ, तर हाम्रो फेरि सांस्कृतिक पूर्वाधारहरूको संरक्षण पनि चाहिन्छ। यो कुरा हाम्रो नीतिगत कुरा नै भयो। तर जहाँसम्म उहाँले अहिले घटना विवरणै राखेर जसरी अब त्यहाँ बिच बाटोमा ढुङ्गेधारा परेको, त्यसपछि त्यो लागेको दरबारको वालैमा तिनी संरक्षण गर्न नसकेको भन्ने कुरा जुन उठाउनु भएको छ, म हाम्रो मन्त्रालयका प्रवक्ताज्यूलाई अनुरोध गर्न चाहन्छु, यो पर्यटन उहाँको समग्र प्रश्न लिएर यो पर्यटन मन्त्रालयबाट अर्को आउने हाम्रो क्याबिनेटको यस एउटा छलफलमा त्यो के भएको हो त्यो विषयमा ठोस र मूर्त जवाफ लिएर आउनको निम्ति पर्यटन मन्त्रालयलाई पनि अनुरोध गर्ने र त्यो जवाफ हामीले लिखित रूपमै यहाँ ल्याउने गरी त्यो मिलाउनु पर्यो। र यो विषयमा ठ्याक्कै के भएको हो भन्ने कुरा एक्चुअल त्यहाँको हाम्रो उसले के निर्देशन गरेको हो, त्यो निर्देशनको परिपालना किन भएन, त्यो के भएको हो भन्ने विषयमा डिटेलमा त्यो कुरा लिएर आउनु हुन र हामी त्यो कुरालाई सार्वजनिक गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो ठ्याक्कै घटनाक्रम चाहिँ मलाई अहिले थाहा हुने कुरा पनि भएन, थाहा छैन। तर फेरि नीतिगत रूपमा भन्ने कुरा के हो त भन्नुहुन्छ भने हामीले हाम्रा सम्पदाको संरक्षण गर्नुपर्छ, हामीले हाम्रा संस्कृतिको संरक्षण गर्नुपर्छ र हाम्रो फेरि पूर्वाधार विकास पनि हुनुपर्छ। त्यसका निम्ति वैकल्पिक कुराहरू के हुन् भन्ने विषयमा एउटा छलफल गर्न सकिन्छ। तर फेरि अहिले ठ्याक्कै भएको घटनाक्रमको विषयमा चाहिँ अहिले हामीसँग एकदम ठोस र मूर्त जवाफ नभएको हुनाले त्यो विषयमा म त्यताबाट जवाफ लिएर यहाँलाई प्रश्न पार्ने कोसिस गर्नेछु। हामी अर्को पटक यति नै राख्न चाहेँ। र अर्को अब हाम्रो अमेरिकन सांसद हो क्यारे जस्तो लाग्छ मलाई, अस्ति भेट्नु भएको छ। भेट्दाखेरिमा अब उहाँले जुन अब प्रश्न अब हाम्रा पीडितहरूलाई केन्द्रमा राख्नुपर्ने भनेर भन्नुभयो भन्ने यहाँले भन्नुभयो, त्यो प्रश्नमा त हामी त सधैँ थिए हाम्रा पीडितहरूलाई केन्द्रमा राखेर हाम्रो सङ्क्रमणकालीन न्याय टुङ्गाउनुपर्छ भनेर त भनिराखेकै विषय भयो। त्यसकारण अब प्रधानमन्त्रीले ठ्याक्कै शब्दमा के भन्नुभयो भन्ने कुरा चाहिँ अब त्यो अलग कुरा भयो। तर के हो भन्नुहुन्छ भने यो त हामीले त जहिले पनि द्वन्द्वको विषय, सङ्क्रमणकालीन न्यायको विषयमा त पीडितलाई केन्द्रमै राखेर जाने भनेर त हाम्रो प्र्याक्टिस भइ पनि राखेको छ, हामी त्यो गरि पनि राखेका छौँ। त्यसकारण यसप्रति हामी सरकारको एकदम सकारात्मक धारणा छ। धन्यवाद।